नमस्कार, सामाजिक अध्ययन तथा जीवनोपयोगी शिक्षा कक्षा 12 मा अध्ययन गर्नुहुने सम्पूर्णमा आज हामी पाठ 9 एकाई 2 को च्याप्टरमा केही डिस्कस गर्नेवाला छौँ, जसमा रहेको छ शाब्दिक जानकारीलाई प्रस्तुत गर्ने तरिका भन्ने च्याप्टर रहेको छ। यो विषयलाई आज हामी छलफल गर्नेछौँ। कृपया यो भिडियोलाई हेरेर साथ दिनुहोला, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यस्तै सामाजिक अध्ययनसँग सम्बन्धित विषयवस्तुहरूलाई तपाईहरूले हेर्न रुचाउन चाहनुहुन्छ भने हाम्रो स्टडी सोसियल साइन्सेस युट्युब च्यानललाई पक्कै पनि सब्सक्राइब गरेर बेल आइकन क्लिक गरेर जानकारी लिनुहोला भन्दै आजको विषयवस्तु सुरु गरौँ। सर्वप्रथम त यस विषयवस्तुमा हामीले शाब्दिक जानकारीलाई कसरी प्रस्तुत गर्ने भन्ने विषयमा हामी छलफल गर्नेछौँ। शाब्दिक जानकारी भनेको हामीले अगाडि जुन छ यो नतिजा प्रबोधीकरणको सन्दर्भमा शब्दलाई प्रस्तुत गर्ने भनेर शाब्दिक प्रस्तुतिकरण भनेर पढाएको थियौँ। हो, शाब्दिक प्रस्तुतिकरण गर्दाखेरि शब्दलाई कसरी जानकारीमूलक बनाउन सकिन्छ एउटा अनुसन्धानात्मक लेख रचनामा भन्दाखेरि सुरुमा एउटा हुन्छ छोटो रूपको सूची भन्छ, लिस्ट अफ एब्रिभिएसन्स। अब यसमा चाहिँ विशेष गरेर छोटो रूपको सूची भन्नाले यो शब्दावलीहरूलाई लामो रूपलाई छोटो रूपमा संक्षेपमा प्रस्तुत गर्ने प्रक्रिया हो। कुनै पनि लेख रचनामा तपाईँको लामा लामा शब्दहरू प्रयोग नगरेर छोटा छोटा शब्द प्रयोग गरेर त्यो लेख रचनालाई प्रस्तुत गर्ने पद्धति हो। अब यो छोटो रूपको सूचीमा तपाईँको चाहिँ लामा लामा वाक्यलाई छोटो रूपमा प्रयोग गरिन्छ। अब यसले पाठकको यो पढ्नलाई समय बचत पनि गराउने, लेखकलाई लेख्ने कुराको लम्बाइ घटाउने र पाठकलाई विषयवस्तुलाई सजिलो बनाउनको लागि प्रयोग गरिन्छ। भन्नुको मतलब एउटै विषयवस्तु अनुसन्धानात्मक लेखमा दोहोरिन्छ भने त्यसलाई छोटो रूप बनाएर एउटा सङ्केतार्थक रूपमा चाहिँ एउटा सिम्बोल प्रयोग गरेर त्यसको मिनिङ चाहिँ अगाडि नै एब्रिभिएसन लिस्ट भनेर अगाडि हाम्रो कभर पेजभन्दा पछाडिपट्टिको भागमा राखिदिएको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो त्यो शब्दलाई पटक पटक दोहोऱ्याएर लामो लेख बनाइराख्न आवश्यक भएन, यसले लेखन कार्यलाई छोटो बनाउन सहयोग पुर्याउँछ भनेर पनि बुझ्नुहोला। यो लामो लेखमा छोटो रूपको सूची तयार गर्ने प्रचलन छ, जुन तालिकाहरूको सूची र चित्रहरूको सूची पछि राखिन्छ। तालिका टेबल अफ कन्टेन्ट पछाडि हुने कुरा हो। जस्तै बुक र आर्टिकलहरूमा पनि तपाईँले लेटर अफ एब्रिभिएसन भनेर राखेको हुन्छ, जस्तै त्यो कुरा पनि बुझ्नुहोला। त्यसले चाहिँ पटक पटक दोहोरिने शब्दहरूलाई सर्ट फर्ममा राखिदिने हो। त्यो पछाडि त्यो कोड प्रयोग गरिएको हुन्छ, त्यो कोडको भाषाको प्रयोग रूपमा चाहिँ पछाडि त्यो कोडलाई चाहिँ यसको मिनिङ यो हो भन्ने कुरा अगाडि लिस्टमा सर र अगाडि उपलब्ध गराइदिएको हुन्छ। यस सूचीमा छोटो रूप र पुरा रूप वर्णानुक्रम अनुसार राखिएको हुन्छ। अङ्ग्रेजी र नेपाली दुवै भाषामा छोटो रूपको प्रयोग गर्दा पहिले एउटै भाषाको सूची तयार गर्नुपर्छ, त्यसपछि अर्को भाषाको सूची राखिन्छ। सुरुमा इङ्ग्लिस गर्नु छ भने त इङ्ग्लिस राख्ने, त्यसपछि नेपाली गर्नु छ भने नेपाली राख्ने, त्यो मिसकट नगर्ने भन्न खोजेको हो। उदाहरणको लागि जस्तै सिएएस भन्दाखेरि के मिनिङ जान्छ अब लेखन कार्यमा त्यो सिएएसको प्रयोग गरिरहेको छ अनुसन्धान पेपरमा भन्दाखेरि त्यसले चाहिँ कन्टिन्युअस एसेसमेन्ट सिस्टम भनेर भन्छ भन्दा जिओएन भन्दा गभर्मेन्ट अफ नेपाल, पाबिके भन्नेको अर्थ पाठ्यक्रम विकास केन्द्र जस्ता छोटो रूपको सूचीका उदाहरण हुन्। भन्नुको अर्थ अब पाबिके भन्ने कुरा त लेख रचनाहरूमा अरू अरूमा पनि आइरहेका छन् तल तल भन्दाखेरि पाठ्यक्रम विकास केन्द्र हो भन्ने कुरा अगाडि लिस्ट अफ एब्रिभिएसनमा टेबल अफ कन्टेन्ट पछाडि हुन्छ। अब छ अर्को दोस्रो छ प्राविधिक शब्दको सूची भन्छ। यसलाई हामी अनुसन्धानको प्रस्तावना र प्रतिवेदनमा प्रयोग भएका प्राविधिक शब्दहरूलाई परिभाषामा उल्लेख गरिदिनुपर्छ र यसलाई ग्लोसरी पनि भन्छ। यसलाई चाहिँ विशेष गरेर टेक्निकल वर्ड्सहरू हुन्छ, हाम्रो लेख रचनामा टेक्निकल वर्ड छ, त्यसले चाहिँ मिनिङ कन्फ्युज हुनसक्छ भने त्यस्तो कन्डिसनमा प्राविधिक शब्द सूची भनेर उल्लेख गरिदिएको हुन्छ। जस्तै तपाईँले यो यस्ता प्राविधिक शब्दहरूको परिभाषा तथा व्याख्या भनेर कानुनी लेख रचना तथा ऐन कानुनहरूमा देख्न सक्नुहुन्छ। जस्तै संविधानमा पनि त्यो लेखिएको हुन्छ र विभिन्न ऐन कानुनमा पनि दफा 2 तिर लगभग यो परिभाषा र व्याख्या भनेर प्राविधिक शब्दको व्याख्या गरिदिएको हुन्छ। टेक्निकल टर्म्सको लागि चाहिँ डेफिनेसन गर्नको लागि यो राखिदिन्छ अगाडि नै, जुन चाहिँ पृष्ठको शब्दहरूको सूचीलाई साहित्यिक पुनरावलोकन वा छोटो रूपको सूची पछि राख्नुपर्ने कुरा हो के। लिटरेचर रिभ्यू पछाडि आउँछ अथवा छोटो रूपको सूची लेटर अफ एब्रिभिएसन पछाडि आउने कुरा हो यो। जस्तै उदाहरणको लागि प्रत्येक शब्दलाई परिभाषामा वर्णानुक्रम अनुसार राखिन्छ। जस्तै सामुदायिक विद्यालय भन्नाले नेपालमा सरकारी सहयोग प्राप्त विद्यालय हो भन्ने कुरा, यो एउटा प्राविधिक शब्द सामुदायिक विद्यालय, यसको मिनिङ पछि पाठकलाई कन्फ्युज नहोस् भनेर अगाडि नै मिनिङ त्यो चाहिँ डिक्सनेरी जस्तो क्या त्यो ग्लोसरीको रूपमा चाहिँ प्रयोग हुन्छ। जस्तै संस्थागत विद्यालय भन्नाले सरकारी सहयोग नगरी सरकारले सहयोग नगरिकन संस्था आफै सञ्चालन हुने विद्यालय। प्रधानाध्यापक भन्नाले विद्यालयको प्रशासन र व्यवस्थापन गर्ने प्रमुख शिक्षक भनेर यसरी उल्लेख गरेर राखिदिएको हुन्छ। र यो गर्नाले यो टेक्निकल टर्म्सलाई चाहिँ हामीले पछि पाठकलाई कुनै कन्फ्युजन क्रिएट भयो त्यो शब्द बुझ्नलाई पनि सहयोग पुर्याउँछ र त्यो लेख रचनालाई पनि त्यसले यो भेगनेस क्रिएट नगरिकन एउटा फेयर लेख रचनालाई प्रश्रय दिनलाई मद्दत पुर्याउँछ। अब अर्को छ हाम्रो पाद टिप्पणी तथा अन्त्य टिप्पणी भनेको छ। यो फुटनोट र यो लास्ट रेफरेन्स लिस्ट र फुटनोट भने हो। यो अस्ति पनि मैले अगाडिको भिडियोमा यसको विषयमा चर्चा गरिसकेको छु। यो इन्डनोट भन्नाले र यो रेफरेन्स लिस्ट पछाडि आउने कुरा हो इन्डनोट चाहिँ। यो पाठ टिप्पणी भन्ने कुरालाई चाहिँ हामी यसरी बुझ्छौँ फुटनोट भनेर। फुटनोटको उदाहरण पनि अगाडिको भिडियोमा मैले प्रस्तुत गरेको छु। फुटनोट भन्नाले तपाईँले कुनै पनि लेख रचना लेख्दाखेरि कुनको स्रोत कहाँबाट लिएको हो, कुन स्रोत कहाँबाट लिएको हो, त्यो जुन लाइनबाट जुन सोर्स लिएको हुन्छ त्यसको ठ्याक्कै त्यो सोर्सलाई 1 2 3 4 भनेर अङ्क गणित गरेर अङ्क गणना गरेर स्वाट्ट तलपट्टि त्यसको उद्धरण गरिदिने अथवा त्यो कहाँबाट प्रयोग गरिएको हो एपिए र एमएलए वा कुनै पद्धतिबाट चाहिँ त्यसलाई तल रूपमा झुन्ड्याएर लिस्टिङ गरेर राखिदिने कुरालाई चाहिँ हामी पाठ टिप्पणी अथवा फुटनोट भनेर भन्छौँ। त्यो लेख रचनाको अधिकांश उसमा देखिन्छ। लास्ट त्यो प्याराग्राफमा अथवा लेख रचनाको प्याराग्राफमा चाहिँ तलपट्टि झुन्ड्याएर राखिदिएको हुन्छ भने अर्को अन्त्य टिप्पणी भन्छ, जो चाहिँ लेख रचनाको अन्त्यमा दिने विवरण हो, जसले विशेष विषयवस्तुमा थप जानकारी दिन्छ। यो सुपरस्क्रिप्ट रोमन अङ्क आइआइआई आइआइआई गरेर राखेर चाहिँ यसले व्यवस्थित गरेर पछाडिपट्टि रेफरेन्स लिस्ट पछाडि राखेर गर्छ। वर्ड वा इन्सर्ट फुटनोट, इन्सर्ट इन्डनोटका विकल्पहरू प्रयोग गरेर यी दुवै अवलम्बन गर्न सकिन्छ। अब माइक्रोसफ्ट वर्डमा इन्सर्ट फुटनोट र इन्सर्ट इन्डनोट भनेर त्यहाँनिर उल्लेख गरिदिएको हुन्छ। त्यहाँ तपाईँको हुन्छ नै, त्यो तपाईँको प्रयोग गर्ने सिस्टममा हुने हुनाले त्यो तपाईँले एकचोटि चेक पनि गर्नुहोला भन्दै आजको भिडियो सामग्री यहीँ समाप्त भएको घोषणा गर्दै अर्को चरणमा हामी आज यो लास्ट भिडियो पनि हो युनिट 2 को किनकि यसमा समग्र युनिटको भिडियो हामीले यसमा राखिसकेका छौँ र एकाई 9 यो लास्ट च्याप्टर पनि हो। अब एकाई 3 अन्तर्गतका विषयवस्तु र यो तपाईँको चाहिँ युनिट 2 का संक्षिप्त उत्तरात्मक र लामो उत्तरात्मक प्रश्नका नमुनाका सोल्युसनहरूको भिडियो लिएर आउने जमर्को गर्दै आजको लागि बिदा माग्न चाहन्छु। धन्यवाद।